गएको आज हामी चाहिँ बिहान यहाँ सबै हुनुहुन्छ। यहाँ यी ठुलामेन यी के भन्नुहुन्छ आज, के हुनुहुन्छ, कहाँ जानुभएको?
हामी मलट।
ए यता हेरिदिनु न अन्त।
ल, मलट गएको है।
बाजेको घर अरे।
बाजेको घर।
आज यहाँ कान्छी छ, यहाँ यी हाम्रो कान्छी छ, साइली, यहाँ नाना, यहाँ बहिनी छ। कसकोमा गएको अरे नाना हामी?
ससुराली हौ, ससुराली।
पक्का है? भिडियो गरेको छैन हौ। के गर्छ अरे?
नमस्ते सबैजना।
यहाँ चाहिँ के छ अरे आमेन?
फुलबजार गएको बिहान।
ए यहाँ चाहिँ हाम्रो ठुलो जोजोको स्कुल हो यो चाहिँ, झुम्रे स्कुल। आज के रहेछ हौ प्रोग्राम यहाँ है?
ल आज चाहिँ अब यहाँ हाम्रो के अरे आप्पाको चाहिँ के अरे आप्पाको घर यता बाजे बोजूको।
सब दुईटा हात लिएर हात छोडेर हिँड, मुन्डा मुन्डा हात छोडेर हिँड्नुपर्छ हौ। यो त यो बाटो यही यति बनायो भने त भइहाल्छ। यहाँ हुन्छ भने उहीँनिर छ सडक।
एकै हो।
डरले कि तर कहिले यसरी एकैचोटि चाहिँ तर्नु हुँदैन नि, लोड हुन्छ नि। आज चाहिँ यहाँ हुनु त अब यस्तो रमझम त गर्नु नहुने हो, तर हुनु चाहिँ अब रमझम छैन होइन, किनभने हिजो मात्र आमाको के अरे यो 49 सकेको, तर के गर्नु 49 सक्ने बित्तिकै आज के हो 1 तारिक के भयो हाम्रो आप्पाको चाहिँ बहिनी आङीको छोरी भनौँ न होइन, छोरीको चाहिँ बिहा परेछ। त्यसले गर्दाखेरि अब बिचराहरू हर सानो तिनो काममा उनीहरू पनि आउने गर्छ, त्यसले गर्दा हामीलाई पनि इन्भिटेसन गरेको थियो। तर हामीले भन्नु त भनेको थियौँ, 49 सकेको छैन आउनु अप्ठ्यारो भन्दा पनि भयो भन्यो नि त। फेरि उनीहरूले होइन आउँदा हुन्छ, त्यस्तो रमझम नगर्नु नि त भनेर भनेपछि त होइन, फेरि नआउनु पनि बोलाएको जग्गामा नआउनु पनि अप्ठ्यारो। र अब फेरि बिचराहरू आउँछ भनेर पुरा अब होइन आश गर्छ। हुन त अब हामीले नचाहँदा नचाहँदै पनि आउनु कर लाग्यो, त्यसले गर्दाखेरि यसो गएर रमझम चाहिँ गर्नु हुँदैन, आयो भन्दा आयो भन्ने होइन, उनीहरूको पनि मन दुख हुँदैन। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ फिलहाल इन्टेक आइपुग्यौँ। इन्टेक लगभग यहाँबाट 100 गज अगाडि होला, म तपाईँहरूलाई पर देखाउँछु ल। बिहा घरमा हेर्नु, बिहा घर पुग्नुभन्दा अगाडि के के छ त्यो म तपाईँहरूलाई देखाउँछु ल। अहिले हामी इन्टेक पुग्नु पुग्नै लाग्यो। आज त तकरिबन यतिको त दामी रहेछ मौसम। हिजो त निकै गरम थियो त, हाम्रोतिर त गरम थियो हिजो है, हाम्रोतिर गरम थियो नि, त्यो गरम त यहाँ त हिजो हेभी थियो होला। यतिको गरममा प्यालेक प्यालेक भएछ यिनीहरू।
18 जना भएछ आम्बो।
कतिजना?
18 जना।
मैले त हिजो 17 गनेको थिएँ।
18।
ए यो आधी आधी मैले ठिकै गनेको छु।
यो गरम त के नि, हिजोको गरममा कसो थियो
गरम छ।
यो मलट पुल बजार चाहिँ हाम्रो बाजे पुर्खाको घर अरे नि त होइन। एक्चुअली हाम्रो आपाको घर पनि यहीँ थियो, तर अब आमा चाहिँ बिहा गरेपछि चाहिँ धोत्रेबाट यहाँ के अरे धोत्रे के कलेज भेलीबाट चाहिँ यहाँ मलट आउनु नमानेको अरे। एक दुई दिन बसेरै आमा चाहिँ माथि कलेज भेली नै आपालाई पनि उता उतै राखेर माथि बसेको अरे क्या। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ तर हाम्रो बाजे बराजु होइन सबै यहाँनिर के अरे यो पुल बजारमै छ। र आज चाहिँ आङीको छोरीको बिहा र अब बोलाएपछि नजानु अप्ठ्यारो है, त्यसले गर्दा त्यहाँ गइँदैछ। अब लगभग लगभग हामी पुग्नै आँट्यौँ। म त्यहाँको अब हामी लगभग यो नयाँ ब्रिज आउन आँट्यो, म त्यहाँ देखाउँछु ल। र अहिले हामी नयाँ ब्रिज आइपुग्यो। अब तकरिबन बिहा घर पनि आउनै आँट्यो। हेर्नु त यहाँ अब यति दामी जग्गा छ अन्त जहाँ चाहिँ अहिले हिजो अस्ति पुरा हाट लाग्ने गर्थ्यो अरे, तर के भएर हाट बन्द भएछ, नत्र त सन्डे हाट लाग्छ अरे यहाँ पनि। मजाको जग्गा छ हेर्नु त। अन्त अहिले त आमा यता घुम्न आउनेको भिड हुन्छ भन्छ। झन् यो अब सिजनमा कस्तो हुन्छ होला, यो 1 जनवरी भयो, 26 जनवरी दामी हुन्छ न्यु इयर मनाउनु चाहिँ यहाँ भिड हुन्छ अरे। यो हो मलटको खोला। पहिला पहिला हामी यहाँ सानसानो हुँदा त आउँथ्यौँ, यहाँ आगोहरूले माछा मारेको हेर्थ्यौँ होइन, माछा मार्नु पनि आउँथ्यौँ हामी आगोहरूसँग। तर अब त्यो त बहुत पहिलाको कुरा, जो चाहिँ हामी अब सानसानो थियौँ। मजा छ नि अब हेर्नु त कति भिड लाग्छ होला यहाँ। अब यो चाहिँ ऊ पारी देख्दै गरेर यो जुन चाहिँ छ नि यो चाहिँ हो काठको पुरानो ब्रिज। त्यो चाहिँ हामी आउँदा त त्यति बेला यही ब्रिजबाट यता र उता हिँड्नु म जानु आउनु गर्थेँ। र अहिले त पुरानो जीर्ण अवस्थामा छ भनेर भन्दैछ। ल त हामी एक्ज्याक्टली अहिले हामी मलट पुल बजार आइपुग्यो, जहाँ चाहिँ हाम्रो बाजे पुर्खाको घर। र पछ्याङबाट पनि जो जो भाउजू आइपुग्नु भएको छ। के उहाँ हुनुहुन्छ हाम्रो थोमस जोजो होइन, जो चाहिँ हाम्रो सन्तानकै ठुलो दाजु, सबैभन्दा जेठा छोरा भनौँ है, बडा, उहाँ चाहिँ बडाको छोरा, हाम्रो सन्तानभरिकै ठुलो दाजु। र अहिले हामी चाहिँ बिहा घर पुग्ने आँटेको छ।
कालो भयो भने चाहिँ फेरि है।
यो बहिनी हाम्रो लमो बहिनी मलटको खुङ्खार लन्डनमा यताउता पर्दा यही हो अब होइन, कुदी कुदाइ गर्ने।
जाँदै गर्नु हुन्छ, म काकी छ होला उपर, काकीलाई बोलाएर आउँछु।
ल बहिनी, लौी बहिनी आगो ल छे,
के गयो?
भाग्यमानी।
ठिकठाक हुनुहुन्छ?
एकदम गाडी आयो।
अहिले हामी आइपुग्यौँ कि यहाँनिर हाम्रो च्याङ्बा आगोको घर छ, यहाँ पर ऊ पर त्यहाँ लान्छु ल। यहाँ त हामी पहिला त अब सुन्तला होइन, सुन्तलामा बोटमै चढेर सुन्तला खाने जग्गा, तर अहिले त अब सुन्तला चारैतिर मासिएको छ। त्यसले गर्दाखेरि हतपत आइँदैन पनि हो, आफ्नो आफ्नो गृहस्थी त्यस्तै हो, घर गृहस्थीले बाँधिएपछि होइन। यो हो च्याङ्बागुको घर। ल ठिकठाक हुनुहुन्छ?
ठिकै छ,
अँ ठिक, कुशल मङ्गल। ल ठिकै छ। ऊ त अन्त हिँड्ने भइसकेपछि पुरै है।
ठिकै छ नि हौ। काकी एकछिन यसलाई पक्रिनु त, म सिसा लिएर आउँछु ल। सिसा
के चाहिँ
होइन हौ, चिन्नु त चिन्छु कि तर
ए
अन्त भाइ होइन ल
सबैलाई न त्यो बिसन्चो छ भन्दै थियो,
बिसन्चो अहिले आउँथिनँ, फेरि जहिले पनि बिसन्चो भन्छ भनेर म ल ल
नाना
के भएको थियो? ऊ भानिजले भन्दै थियो र अस्ति।
त्यही नभन्।
अहिले ठिकै छ?
अहिले ठिकै, अस्ति हिजो छोडी अस्ति त आएको सिलगढी डक्टर देखाएर हो।
अँ
यस्तै त छ, नानाको प्रेसर छ, नानाको थाइरोइड छ, नानाको कोलेस्ट्रोल छ, नानाको नसोको प्रब्लम छ, के के छ नि अब।
त्यस्तै हो सबैलाई। ऊ हाम्रो बुहारी त त्यस्तै भयो अरे।
डल्लै अहिले आउँदैन, बिमार मात्रै छ भन्छ भनेर आएको हो।
जानुपर्ने
ठिकै छ त अन्त।
उसको मात्रै।
च्याङ्बा आगो हाम्रो आपाको चाहिँ अब खान्छ भाइ।
आगोहरू सबै जाउँ हिँड न त।
ल आगो
ल ल हुन्छ
ठिकठाक छ?
नमस्ते गरे भइगयो।
आपाको साइला भाइ होइन, ऊ
कहाँ बनायो?
के अरे हाम्रो च्याङ्बा आगो आपाको अब दुई भाइ चाहिँ रह्यो यहाँ, दुई भाइ।
यहाँ छानेको
हाम्रो आपाको चाहिँ के अरे आमाले
सबैजनाले
अरू आगोहरू परेछ पर, दिलीप आगोहरू किन अब?
को परेछ। दिलीपलाई झरेको छैन हौ, झर्दैन कोही
ए
झरेको छैन, हामी मात्रै झर्दैन। हिजो चाहिँ घटेको अस्ति आउँछ।
आउँछ होला नि त।
जाउँ न अन्त यसो।
ज्यू ज्यू। ल अझै ब्यागहरूतिर लागेको। यो चाहिँ पछाडि देख्नुहुँदैछ त्यो हो डन बस्को स्कुल मलट, जो चाहिँ हाम्रो पहिला थोमस जोजोले पढाउनुहुन्थ्यो होइन, तर अहिले चाहिँ उहाँ यहाँ स्कुलदेखि रिटायर हुनुभयो र अहिले चाहिँ घरमै बस्नुहुँदैछ। डिस्ट्रिक्ट स्कुल बोर्ड, यो चाहिँ सरकारी स्कुल। अहिले त यहाँ कता थियो नि पहिला त बुवा मेमेहरूको घर त है, पहिला कता कता थाहा छ, हामी त पहिला पहिला आइबस्ने हो सानो हुँदा त। यहाँ कता थियो म्यामको घरहरू त, अहिले त हँ ओ यहाँ हो।
माम यहाँ खसेको, यहाँ थियो होला माम, माम यहीँ खसेको। हामी त आएको बालासर जो दुध लिएर लामा
अहिले हाम्रो म्यामहरूको घर चाहिँ यही त, तर अहिले त ए नामो निशान छैन,
यहीँ हो माम। त्यो नवीन भन्ने पनि थियो नि, कता छ नवीन हो कि किरण भन्नु है।
छैन कोही।
माया यहीँ कतै बस्छ।
यो हो पुरानो काठको ब्रिज, यही हो।
त्यसो बडा
पहिला हामी यतैबाट ओहोरदोहोर गर्ने। दामी छ नि यहाँ न,
त्यसो
जान अन्त
भत्किन्छ होला नि त यो।
के को भाँचिन्छ हौ? मजाक छ नि यो। यो चाहिँ पुरानो पुरानो काठको ब्रिज, पहिला त यतैबाट ओहोरदोहोर गर्थ्यो, बादमा मात्रै त्यो पुल माथिको एकदम के अरे त्यो पक्की ब्रिज बनिएको। यो त बहुत पुरानो ब्रिटिसकालीन हो।
यो काठ पुरा फेरेको छ नि, होमस्टे पुरा चल्छ अरे नि त अहिले। यो चाहिँ हो मलट पुल बजारको पुरानो ब्रिज। ऊ माथि देख्दै गरेको त्यो चाहिँ पक्की अहिलेको, अघि मैले देखाएको थिइनँ माथिबाट, त्यो चाहिँ हो यो देखाएको पुरानो। अहिले यो काठहरू पुरा फेरेछ, त्यसले गर्दा दामी भएको छ।
स्विमिङ पुल पनि छ भन्दैछ, बडा कहाँ छ?
यहाँ होमस्टे यो हो, दामी चल्छ अरे यहाँ अहिले होमस्टेहरू। होमस्टे है यो दामी चल्छ अरे निङ्मामा अहिले त दामी।
कसरी हो यहाँ है?
अँ त्यही त पुरानो ब्रिज क्या रमाइलो लाग्दो जग्गा छ हेर्नु त लु। मैले भने नि के अरे यो 1 जनवरी 26 जनवरीमा त यहाँ त आमा खुट्टा हाल्ने जग्गा हुँदैन भन्छ, त्यति राम्रो दामी जग्गा, दामी है।
दामी छ। मुयाको माटो छ होला है मुया।
ऊ तल सेकुवा खाँदैछ हेर्नु
माछा पक्रिन खाएकोलाई
है, कहाँ माछा मार्नु दिन्छ, दिँदैन नि। पहिला हामी यहाँ आगोहरूसँग माछा मार्नु आउँथ्यौँ राति, बेलुका भएपछि चुल्ठो बोकेर आगोहरूले ढडिया थापेको हुन्थ्यो हो, अन्त त्यही राति ढडिया निकाल्ने, त्यहाँबाट माछा लगेर भोलिपल्ट खान्थ्यौँ आगोहरूसँग, बहुत साल पहिला। त्यो दिनहरू फनक्क घुमेर आएछ, दामी हुन्थ्यो। ल त यो ब्रिजको रङसङ हेरियो, कति मजा आउँछ है यहाँ। ल त पानी पनि पर्नु थाल्यो अब। चलो रमाइलो लाग्दो है, आँसुहरूलाई त के वाक्कै लाग्दो होला नि, हामीलाई त।
है नानी, होइन
अँ के बस्नु न, म खिचिदिन्छु पछि रिमेम्बर हुन्छ। रेडी? ए नहला न, रेडी। अँ हाम्रो काइँ लागुको घर बहुत पुरानो बिचरा, उहाँ पनि धेरै साल भयो उहाँ पनि बित्नु भएको। ओइ कहिले आइस है त?
उता निस्केर आउनु भएको?
हाँ अँ कहिले आएको?
उसलाई निस्केर आउनु भएको सबैजना?
आम्मामामामामा हेर ए यो त बिहा पछि ए कति बेला आएको?
हिजो नानी भाइको चप्पल दे त, क्याप पनि दे त।
ए हिजो भिज्यो भिज्यो
गएर आइहाल्छ, म पनि आछिक लाग्छ।
आएछ त तपाईँ त अन्त, तपाईँ त आएछ त अन्त।
के भन्नु बसिरहनु
यहाँनिर पहिला त यो वरिपरि के अरे यो सुन्तलाको बोटै बोट थियो, सुन्तला ढकमक्क फलिरहेको हो। यो अक्टोबर सुन्तलाको सिजनमा यहाँबाट टक्कै सर्टकट बाटो थियो, अहिले त जङ्गल भएछ। जस्तो को त्यस्तै रहेछ। ए बिहामा अगाएन?
है चर्को छ है।
यता यता।
लु खानु न। ए म पनि खान्छ अनि।
चिकन देख्नु परेको भगवान् my lord.
के पाले के पाले चुयो नि त।
ए ल कहिले त खाएको थिएन यसले।
अब कस्तो फेसिलिटी छ हेर्नु न। ए
होइन मुन्ना आइगम छ रुमाल।
बिहा घरको देख्यो भने लाज हुन्छ है, लाज हुन्छ है। यो म पनि
कुन चाहिँ?
लाज हुन्छ, लाज चिप्स खाँदैछ।
ए निकै लाग्दैछ त। हो निकै लाग्दैछ केटाले।
के रे?
लु जाउँ होला।
जाउँ हामी है।
जरा सिकेलेको भाइ तैँले
जरा छ, जरा म ल्याइदिएको छ हामीले।
ल्याइदिएको छ हामीले। खै भाइ छ नि, खै भाइलाई गएँ ल भन्नु न। खै कता गयो भाइ?
यहाँ रहेछ नि त अन्त।
लु गएँ हामी भाइ।
लु जान्छु ल।
हामी।
उयो बनाउँदैछ आलु दिने।
होइन, होस्, म त खाँदिनँ नि त आलु।
ए बनाउँदै रहेछ नि त फेरि।
उनीहरूले खान्छ कि हामी। होइन हुन्छ, चलिहाल्छ नि।
तल गयो पुल गएन, काठको पुल। आमा अँ नि हौ। सबै बिहाबाट फर्किँदै गरेकोहरू।
को बिहाबाट आएको गाइस, पुरा गरम रहेछ गाइस है। के गर्नु अब, आमा के गर्नु, सिलगढी भन्दा अलिक बाउ त होइन रहेछ हो, छोरा छोरा जति गरम रहेछ है, पुरा गरम रहेछ गाइस।
यो त यो केही पनि होइन, आज त घामै छैन हेर्न।
आज चाहिँ thank God है, thank God अलिकति अब घाम छैन रहेछ, धुम्बा पानी हावा कुहिरो बादल फगी एकैचोटि लाग्यो गाइस है। धुम्बा फगी बादल कुहिरो एकैचोटि लागेर चाहिँ अलिअलि हल्का हल्का समथिङ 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 गरम गाइस है, समथिङ। यहाँ बलिबु उहाँ हो, उहाँ बिचरा यहाँ पनि हिँड्नुहुन्छ बलिबु। हेलो
यहाँबाट चाहिँ सिधा गयो भने चाहिँ सुनादा अरू
सुनादा टक्क पर्छ, सुनादाबाट टक्कै यता दार्जिलिङ पनि पर्छ गाइस। अब हामी चाहिँ यो बाटो जान्छ गाइस, यता जान्छ गाइस।
ल
यता अब यो पऱ्यो बालासनको बाटो।
सर्टकट को बिहान आइपुगेको थिएन क्या हो
को?
श्यामासिंह।
ऊ आउनुभयो त गाडीभित्र।
ए ल अब चाहिँ हामी फर्केको घरतिर। को आएको छैन?
मैले एकछिन।